Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपचुनाव हुन एक साता पनि बाँकी छैन। चुनाव प्रचार प्रसारको समय मौन अवधिसम्म प्रमुख प्रतिपक्षी काङ्ग्रेसले हरेक दिन सरकारसँग एउटा प्रश्न सोध्ने गरेको छ। सरकारका 21 महिनामा 21 असफलता सार्वजनिक गरेको काङ्ग्रेसले उपनिर्वाचनमा आफ्नो पक्षमा चुनावी माहौल बनाउने रणनीति अनुसार सरकारका कमी कमजोरीलाई केन्द्रमा राखेर दैनिक एउटा प्रश्न सोध्ने गरेको छ। जिम्मेवार प्रतिपक्षको भूमिकालाई हामी अझ प्रखर बनाउँदै अघि बढ्ने उद्घोष एकातर्फ गरिरहेका छौँ भने अर्कोतर्फ सरकारको 21 महिनाका 21 असफलता सार्वजनिक रूपले औँलाइरहेका छौँ। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भने, सार्थक बहस र स्वास्थ्य प्रतिस्पर्धाले लोकतान्त्रिक विधि र विश्वासलाई महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा हामीले राखेका छौँ। शनिबारदेखि काङ्ग्रेसले प्रश्न सोध्न सुरु गरेको छ। बुधबारसम्म 5 दिन काङ्ग्रेसले हरेक साँझ 5 बजे सरकारलाई एउटा प्रश्न सोध्नेछ। मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। काङ्ग्रेसले अन्तिम प्रश्न मौन अवधि सुरु हुनुअघि 11 गते साँझ सरकारलाई सोध्नेछ। उपनिर्वाचनबाट सरकार फेरबदल नहुने भए पनि सरकारका गतिविधि सच्याउने अवसर भएको भन्दै काङ्ग्रेसले आफ्नो पार्टीलाई मत दिन अपिल गर्दै आएको छ। उपनिर्वाचनको मिति नजिक आइरहँदा एकातर्फ हामी काङ्ग्रेसलाई मत दिन जरुरी कारण उल्लेख गरिरहेका छौँ भने अर्कोतर्फ सरकारको असफलताका तथ्य राखिरहेका छौँ। उनले भने, 21 महिनामा भएका सरकारका असफलतामध्ये प्रतिनिधिमूलक विषय हामीले प्रत्येक दिन प्रश्नका रूपमा सरकारमा सोध्दैछौँ। शनिबार काङ्ग्रेसले भ्रष्टाचार सम्बन्धी प्रश्न सोधेको थियो। वाइडबडी जहाज खरिद भएको भ्रष्टाचार, बालुवाटार जग्गाकाण्ड लगायतका प्रकरणमा सरकारको भ्रष्टाचारमा शून्य सहनशीलताको नारा शून्य सफलतातर्फ उन्मुख हुनु राज्यको शासकीय अयोग्यताकी संस्थागत भ्रष्टाचारको क्रान्तिकारी छलाङ काङ्ग्रेसको प्रश्न थियो। दोस्रो दिन आइतबार काङ्ग्रेसले शान्ति सुरक्षा दिन सरकार असफल भएको भन्दै सरकारलाई प्रश्न सोधेको छ। राजनीतिक वातावरण सहज भए पनि मुलुकको शान्ति सुरक्षाको स्थिति निरन्तर खस्किनु दुःखद भएको भन्दै काङ्ग्रेसले सोधेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नागरिकलाई सुरक्षाको प्रत्याभूति कहिले गर्ने? चुनावी प्रचारमा सार्वजनिक तौरबाट सरकारसँग प्रश्न सोध्ने यो नयाँ शैली हो। काङ्ग्रेसले आफूले सरकारसँग सवाल जवाल गर्न नखोजेको भन्दै मतदातालाई सरकारका कमी कमजोरीबारे सूचित गराउनु मात्र चाहेको बताएको छ। हाम्रो हरेक प्रश्नको जवाब सरकारले दिनैपर्छ भन्ने होइन, तर पनि सरकारका कमी कमजोरीबारे मतदातालाई जानकारी गराउने र सरकारलाई पनि सच्चिन सन्देश दिने उद्देश्यले नेपालमै बहसको नयाँ शैली अपनाएका हौँ, प्रवक्ता शर्माले भने। काङ्ग्रेसले लिखित प्रश्नका साथै भिडियो विज्ञप्ति पनि सार्वजनिक गर्ने गरेको छ। प्रतिनिधि सभातर्फ 1, प्रदेश सभातर्फ 3, उपमहानगरपालिकाको प्रमुखमा 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडा अध्यक्ष 43 को उपनिर्वाचन हुँदैछ। यसैबीच कास्की क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनको चुनाव प्रचारको क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेता पोखरामा आएका छन्। पोखरामा शुक्रबार सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, रामशरण महत, शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल लगायतका शीर्ष नेता भोट माग्दै पोखराको चिप्लेढुङ्गाबाट न्यु रोड हुँदै पृथ्वी चोकमा पुगे। शीर्ष नेताको सहभागितामा विभिन्न 5 ठाउँमा कोणसभा भएको थियो। सभापति देउवाले सरकारले नागरिकको अधिकार खोसेर प्रजातन्त्रलाई नै कमजोर बनाउन लागेको आरोप लगाए। पोखरा 5 सिमल चौरको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले केपी ओली नेतृत्वको सरकारले कानुन बनाएर निरङ्कुश बन्ने गरी अघि बढेको बताए। कास्की 2 को उपनिर्वाचन कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले सरकारले वाक स्वतन्त्रता हनन गर्ने गरी कानुन संसदबाट पास गर्न लागेको बताए। मङ्सिर 14 गते कास्कीमा उपनिर्वाचन हुँदैछ। नेता थापाले सरकार निरङ्कुश बन्दै गएको आरोप लगाए। राष्ट्रपति प्रधानमन्त्री बारेमा सामाजिक सञ्जालमा लेखेकै भरमा प्रहरीले समाउने र जेल हाल्नेसम्मको कानुन सरकारले ल्याउन लागेको उनले आरोप लगाए। सरकारले देशमा जो मान्छे श्री 6 विद्या भण्डारीको जय, श्री 5 केपी ओलीको जय, श्री 3 प्रचण्डको जय भन्ने छन्, उनीहरू मात्र जेल जान नपर्ने कानुन ल्याउँदैछ। उनले भने, खराब कार्यको जसले विरोध गर्नेछ ऊ जेल जानुपर्ने गरी कानुन बनाउन लागेको छ। सरकारले कानुन बनाएर निरङ्कुशतातर्फ जान लागेको उनले आरोप लगाए। राजा ज्ञानेन्द्रले कानुन मिचेर निरङ्कुशता लादेका थिए। फरक मत राख्न पाउने पाउनकै लागि ज्ञानेन्द्रका विरुद्ध आन्दोलन गरेर गणतन्त्र ल्याएको हो, उनले भने। शुक्रबार साँझ पोखराको पृथ्वी चोकमा र्यालीपछि आयोजित कोण सभामा कार्यक्रमलाई शीर्ष नेताहरूले सहभागी रहे पनि नेता डाक्टर मिनेन्द्र रिजाल र कास्की क्षेत्र नम्बर 2 का काङ्ग्रेस उम्मेद्वार खेमराज पौडेलले मात्र सम्बोधन गरेका थिए। कार्यक्रममा शीर्ष नेताहरूले एकताको सन्देश दिने एकै ठाउँ उभिएर चुनावी सभामा सहभागीलाई अभिवादन गरेका थिए। उपनिर्वाचनमा नेकपाबाट विद्या भण्डारी चुनावी मैदानमा उत्रिएकी छिन्। कास्की निर्वाचन क्षेत्र 2 मा मङ्सिर 14 गते उपनिर्वाचनको प्रचार प्रसारका क्रममा र्यालीमा सहभागी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका सहभागी थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मृगौलाको कार्यक्षमतामा ह्रास आएपछि प्रधानमन्त्री केपी ओलीको नियमित होमोडायलिसिसलाई प्राथमिकता दिएको छ। उनको चौथो पटक आइतबार ग्रान्डी इन्टरनेसनल अस्पतालमा होमोडायलिसिस गरिएको छ। चिकित्सकले अल्पकालीन उपचार पद्धतिका रूपमा होमोडायलिसिसलाई निरन्तरता दिएका छन्। प्रधानमन्त्रीको शरीरबाट हानिकारक तत्त्व फाल्नका लागि मृगौलाको कार्यक्षमता चुस्त राख्नुपर्ने हुन्छ। त्यसका लागि दीर्घकालीन रूपमा समस्या समाधानका लागि प्रत्यारोपण नै उपयुक्त भएको निष्कर्ष उपचारमा संलग्न चिकित्सकहरूले निकालेका छन्। यसका लागि स्वदेशी र विदेशी चिकित्सकसँगको परामर्श जारी राखिएको एक चिकित्सकले बताए। ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले आइतबार अपराह्न अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई डायलिसिसपछि डिस्चार्ज गरिएको जानकारी दिए। प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणपछि चौथो पटक डायलिसिस भएको छ, उनले भने। उहाँले आराम महसुस गर्नुभएको छ, हामीले अस्पतालबाट डिस्चार्ज गरेका छौँ। प्रधानमन्त्री ओलीको निजी चिकित्सक एवं वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर दिव्यसिंह शाहले नियमित डायलिसिस गराउने वा प्रत्यारोपणबारे टुङ्गो लागि नसकेको बताइन्। उनले भनिन्, प्रधानमन्त्री ज्यूका लागि जे गर्दा उपयुक्त हुन्छ त्यही गर्ने हो। अहिले नियमित डायलिसिस गरिराखिएको छ, पछि प्रत्यारोपण गर्नुपर्ने हुन सक्छ। प्रधानमन्त्री ओलीको उपचारमा संलग्न अर्का चिकित्सकले दीर्घकालीन समस्या समाधानका लागि प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। मृगौलाले शरीरमा रगत र क्याल्सियम बनाउने तत्त्वहरू उत्पादन गर्छ। मृगौला पूर्ण रूपमा फेल भएपछि डायलिसिस गरे पनि शरीरमा रगत र क्याल्सियमको मात्रा बढ्दैन। क्याल्सियमको समस्या कम हुन नदिन र रक्त अल्पताको समस्याबाट जोगिन पनि प्रत्यारोपण उपयुक्त विकल्प हो। डायलिसिस त अस्थायी मात्र हो, ती चिकित्सकले भने। अहिले प्रधानमन्त्री ओलीलाई असहज महसुस भए मात्र डायलिसिस गर्दै आएको छ। मृगौला पूर्ण रूपमा फेल भएपछि सातामा 2 वा 3 पटक डायलिसिस गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीको मृगौलाले काम गरिरहे पनि सुधारोन्मुख अवस्थाबारे सूक्ष्म ढङ्गले निगरानी भइरहेको चिकित्सकले बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री आइतबार स्वास्थ्य परीक्षणका लागि डायलिसिसपछि बालुवाटार फर्किएको जानकारी दिएका छन्। मृगौला प्रत्यारोपणबारे कुनै जानकारी छैन, उनले भने। नियमित डायलिसिसलाई निरन्तरता दिने कि मृगौला प्रत्यारोपण गर्नेमा चिकित्सक परामर्शमै केन्द्रित छन्। प्रत्यारोपण गरिएको मृगौलाको पिसाबाट फोहोर निष्कासन गर्न नसकेपछि मेसिनको सहयोग लिएर गरिने फोहोर निष्कासन गर्ने पद्धति नै डायलिसिस हो। मेसिनको सहायताले रगतमा भएको फोहोर तत्त्व र आवश्यकभन्दा बढी रहेको नुन पानी फालेर रक्तचापलाई नियन्त्रणमा राख्न डायलिसिस गरिन्छ। कार्तिक 13 गते पहिलो पटक डायलिसिस गरिएको थियो। दुवै मृगौला फेल हुँदा सातामा 2 वा 3 पटक डायलिसिस गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा पूर्ण ह्रास नआइसकेका कारण असहज महसुस भए मात्र डायलिसिस गरिँदै आएको छ। गत कार्तिक 13 र 14 गते उनको 24 घण्टामा 2 पटक डायलिसिस गरिएको थियो। मृगौलाको कार्यक्षमतामा सुधार देखिएपछि सचिवालय र मन्त्री परिषदका काम कारवाही एवं बैठक उनी सक्रिय छन्। 25 दिनको अवधिमा चौथो पटक डायलिसिस गरिएको छ। 2064 सालमा उनको भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। प्रत्यारोपणपछि उनले इम्युनोसप्रेसिभ औषधि सेवन गर्दै आएका छन्। गत 18 साउन र 5 भदौमा सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरिएको थियो। प्लाज्मा फेरेसिस पद्धतिबाट शरीरमा बढेको एन्टिबडी नष्ट गरिएको थियो। 12 वर्षअघि मृगौला फेल भएपछि प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको अन्य स्वास्थ्य अवस्थामा राम्रो रहेको डाक्टर शाहले जानकारी दिइन्। ओलीको मृगौला प्रत्यारोपण गर्नु परेको अवस्थामा स्वदेश वा विदेशमा कहाँ गर्ने भन्ने विषय पनि एकदमै सीमित छ। नियमित गर्ने कि प्रत्यारोपणमा जाने भन्ने टुङ्गो लागेको छैन, डाक्टर शाहले भने। उपनिर्वाचन लगत्तै नियमित डायलिसिस वा प्रत्यारोपणबारे निर्णय लिने स्रोतले जनाएको छ। मङ्सिर 14 को उपनिर्वाचन सकिएपछि उपचारका लागि तय हुने प्रधानमन्त्री ओली निकट स्रोतले बताएको छ। हालै अमेरिकामा आयोजित एक कार्यक्रममा भाग लिएर फर्किएकी डाक्टर शाहले प्रत्यारोपणका लागि अमेरिका जाने सन्दर्भमा अनभिज्ञता जनाइन्। निजी कार्यक्रमका सिलसिलामा गएकी थिएँ, प्रत्यारोपणको विषयलाई लिएर गएकी होइन, उनले प्रश्नाइन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी सञ्चालनको जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको जिम्मेवारी बाँडफाँड गर्दै एउटालाई सरकारको नेतृत्व र अर्कालाई पार्टीको नेतृत्व सुम्पिएको हो। यो निर्णयसँगै अध्यक्ष प्रचण्ड नेकपाको एकल कार्यकारी अध्यक्ष भएका छन्। बुधबारको निर्णयपछि संसदमा कार्यकाल रहन्जेल सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहनेछन्। पार्टीको बैठक सञ्चालन र निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको छ। यसले 1.5 वर्षदेखि कछुवाको गतिमा रहेको नेकपाको एकता प्रक्रियाले गति पाउने अपेक्षा गरिएको छ। एकताको 1.5 वर्षपछि नेकपाले एकल कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको डाइनामिक नेतृत्व पाएको छ। विक्रमसम्म 2028 सालमा पुष्पकमल समूहबाट कम्युनिस्ट आन्दोलनमा रहेका प्रचण्डले 33 वर्षसम्म कम्युनिस्ट पार्टीमा नेतृत्व सम्हाल्दै आएका छन्। 2043 सालको सेक्टर कमान्डपछि तत्कालीन नेकपा मसालले प्रचण्डलाई पार्टीको शक्तिशाली महामन्त्री पदमा चयन गरेको थियो। प्रचण्डकै नेतृत्वमा माओवाद र माओ विचार मान्ने धाराहरूबीच एकता भई 2048मा प्रचण्ड नेकपा एकता केन्द्रको महामन्त्रीमा निर्वाचित भए। 2051 सालमा जनयुद्धमा जाने निर्णय प्रचण्डकै नेतृत्वमा भएको थियो। 2051 सालमा सम्पन्न नेकपा माओवादीको प्रथम राष्ट्रिय सम्मेलनले प्रचण्डलाई महामन्त्रीमा निर्वाचित गरेको थियो। जनयुद्धका आधीमय 5 वर्षपछि 2057 साल फागुनमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले फेरि प्रचण्डलाई नै सर्वसम्मत अध्यक्ष पदमा निर्वाचित गरेको थियो। विक्रमसम्म 2069मा हेटौँडामा सम्पन्न एकीकृत नेकपा माओवादीको सातौं महाधिवेशनले प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको थियो। 2074 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष रहँदै आएका छन्। पार्टीमा ओली र प्रचण्ड दुवैजना अध्यक्ष भए पनि अध्यक्षहरूको उचित कार्यविभाजन हुन नसकेको थिएन। प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुनुपर्ने भएकाले पार्टी एकताको काममा कति गति लिन नसकेको गुनासो पार्टीभित्र र बाहिर रहँदै आएको थियो। अन्ततः बुधबारको बैठकले नेकपाका दुई अध्यक्षमध्ये प्रचण्डलाई कार्यकारी अध्यक्षको एकल जिम्मेवारी दिएको छ। राजनीति 48 वर्षमध्ये 33 वर्ष प्रचण्डले अविच्छिन्न नेतृत्व गर्दै आएका छन्। प्रचण्ड नै त्यस्ता नेता हुन् जसले 33 वर्षसम्म अविच्छिन्न नेतृत्वमा रहँदा एकीकृत र गतिशील पार्टी निर्माण र सञ्चालन गर्दै आएका छन्। उनले अधिकार थपिएसँगै नेकपामा नयाँ रक्त सञ्चार भएको छ। यस्तो भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुरपोखरी गाविस वडा नम्बर 2 लेवाङ्गेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिए। उनले 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027-29 पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपिएससम्मको अध्ययन गरेका छन्। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डले विक्रमसम्म 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्डका नाम रहेको थियो। हाल उनी आफू पुष्पकमल भन्दा प्रचण्ड नाममा गौरव गर्छन्। विक्रमसम्म 2019मा ढिकुरपोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका प्रचण्डको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। 4 सन्तानमध्ये छोरी ज्ञानु र छोरा प्रकाशको अल्पायुमै दुखद निधन भयो। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल डन्डा मावि नवलपरासी र भीमदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत समेत भएका थिए। विक्रमसम्म 2028मा नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल भित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रम सम्वत 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। प्रचण्ड विक्रम सम्वत 2041मा नेकपा मसलको पाँचौं अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भएका थिए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रम सम्वत 2058 जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशिका समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। उनले संविधान सभाको उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए। अध्यक्ष प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 4 महिना 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। विक्रम सम्वत 2075 जेठ 3 गते एमाले माओवादी बीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष भए। बुधबार 4 मङ्सिर 2076मा बसेको नेकपाको सचिवालय बैठकले प्रचण्डलाई एक कार्यकाल अध्यक्षको अधिकार दिएको छ। बैठकले प्रचण्डलाई पार्टी सञ्चालनको प्राधिकार दिएपछि नेकपाले नयाँ गति लिने अपेक्षा गरिएको छ। यद्यपि मुख्य निर्णयहरूमा प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श भने गर्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्य नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्।
त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन, उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जसअनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनी बाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्। नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्, औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाई पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।